विशेष जुन त्यो सुदूरपश्चिम चाहिँ दार्चुलाको ब्यास गाउँपालिकामा चाहिँ झुलुङ्गे पुल सम्पन्न भइसकिसकेपछि हर्क साम्पाङको नेतृत्वमा त्यो झुलुङ्गे पुल सम्पन्न भइसकिसकेपछि चाहिँ आज हामी यहाँनिर चाहिँ हामी श्रमदाताहरूलाई चाहिँ सम्मानपत्र दिँदै हुनुहुन्छ र त्यसको लागि चाहिँ हामी झापाबाट यहाँनिर आएका हौँ।
भनेपछि तपाईँहरूको कामको मूल्याङ्कन गरियो,
गरियो, एकदम एकदम कामको मूल्याङ्कन पनि गरियो। हामी त्यत्तिकै हामी श्रमदानमै जाँदै पनि सम्मानित थियौँ र आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू हर्क साम्पाङको हातबाट हामीलाई सम्मान प्राप्त भएको छ।
तपाईँहरू खुसी हुनुहुन्छ होइन त?
एकदम एकदमै खुसी छौँ हामी।
तपाईँहरू झापादेखि कतिजना आउनु भएको थियो?
झापाबाट हामी चाहिँ चारजना आएको छौँ। आज भर्खरै चाहिँ चारजना आएको छौँ र 2 दिन अगाडि नै चाहिँ अब दुईजना भनेपछि समिता राई हाम्रो केन्द्रीय कोषाध्यक्षज्यूहरू उहाँहरू अगाडि नै आउनुभएको छ, उहाँ पनि झापाकै हुनुहुन्छ होइन।
हजुर, अरू को को हुनुहुन्छ यहाँ पनि?
हामी उहाँ राजकुमार राई।
उहाँ पनि झापाकै हो। र राजकुमार सर नमस्कार, के को लागि आउनुभयो अरे तपाईँहरू आज यहाँ विशेष गरी?
नमस्कार नमस्कार, जय हामी जो दार्चुला झोलुङ्गे पुलको लट्ठा तानेको थियौँ, त्यहाँ गएर हामीले श्रम गरेको थियौँ। त्यसको उपलक्ष्यमा यहाँ हाम्रो माननीय हर्कराज साम्पाङज्यूले चाहिँ एउटा सम्मान,
भनेपछि आज तपाईँहरूले सम्मान पाउनुभयो, तपाईँहरूको कामको कदर भएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
योभन्दा खुसी त अब जिन्दगीमा भएको थिएन भनौँ न अब, होइन? धेरै खुसी, त्यत्रो टाढादेखि पनि भ्याइ नभ्याइ राति नै आएको नि हामी त 4 बजी सुरु गरेर
राति कति बजी आउनुभयो?
निस्केको नि,
4 बजी आउनुभयो, कति बजी आइपुग्नुभयो यहाँ?
हामी 9 बजी आइपुग्यौँ
9 बजी आउनुभयो होइन? र सम्मान पनि थापिसक्नुभयो।
मजाले एकदम।
र यतिखेर चाहिँ माननीय ज्यूलाई कसरी सम्झिन चाहनुहुन्छ? तपाईँहरूको कामलाई कदर गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अझै पनि फेरि यस्तै मौका दिनुभयो भने दिनु हुन्छ भन्ने आशा छ र दिनु पनि पर्छ। फेरि त हामी जुटी
भनेपछि यस्तै महान श्रम कार्यबाट देश विकास गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ?
एकदम तयार, एकदम एकदम डबल काँध बोकेर।
हस्, धन्यवाद। ल यतिखेर हाम्रो दुर्गा सर पनि यहाँ मोरङदेखि आउनु भएको छ, उहाँसँग पनि छोटो कुराकानी गर्नेछु। सर, आज के छ तपाईँहरूको, किन आउनुभयो, अबिरमाला लगाइरहनु भएको छ?
आज चाहिँ विशेष गरेर हामी दार्चुलामा जो चाहिँ नि 72 जनाको टोलीले झोलुङ्गे पुल निर्माणको लागि श्रमदान जो जतिले गरेर आउनुभयो, एक दिन, 2 दिन या 80 दिन, यहाँ सबै श्रमदाताहरूलाई माननीयज्यू हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले आज हामीलाई यो प्रमाणपत्र र त्यहाँ काम गर्ने जति पनि श्रमदातालाई यो एउटा टी सर्ट चाहिँ नि वितरण गर्नुभएको छ, एउटा सम्मान गर्नुभएको छ। त्यसैको लागि चाहिँ आज हामी यहाँ छौँ।
भनेपछि तपाईँहरूको कामलाई सम्मान गर्नुभयो होइन त?
हजुर हजुर हजुर, एकदम एकदम यो चाहिँ एकदम खुसी छु।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
यो ढुङ्गा बोक्ने होइन, लट्ठा तान्ने, काम गर्ने, श्रम गर्नेलाई यसरी सम्मान हुँदो रहेछ भन्ने चाहिँ यो श्रम संस्कृति पार्टीले जुन कार्य गर्नुभएको छ अत्यन्तै खुसी छु।
यतिखेर चाहिँ माननीय ज्यूलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ?
माननीयज्यूलाई जुन उहाँको भिजनमा एउटा पूर्वको मान्छेले सुदूरपश्चिममा गएर जुन चाहिँ नि एउटा दूरदराजमा दुर्गम ठाउँमा गएर एउटा झोलुङ्गे पुल सम्पन्न भइसकेको देख्दा उहाँलाई फेरि पनि अझै यस्ता झोलुङ्गे पुल लगायत संरचना र विभिन्न तपाईँको अरू धेरै काम गर्नुपर्छ भनेर म उहाँलाई चाहिँ सम्मानको साथ उहाँलाई हामी सदैव साथ दिनेछौँ भन्ने भन्न चाहन्छु उहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद सुरजजी।
ल तपाईँहरूले देखिहाल्नुभयो होला श्रमदाताज्यूहरू। यतिखेर हाम्रो अमृत सर पनि यहाँ हुनुहुन्छ। सर नमस्कार, के गर्दै हुनुहुन्छ तपाईँले?
नमस्कार हजुर, नमस्कार।
अबिरमाला लाएर यो प्रमाणपत्र बोकिरहनु भएको छ, के को प्रमाणपत्र बोकिरहनु भएको छ आज यो?
यो चाहिँ श्रमदाताको प्रमाणपत्र हो। दार्चुलामा गएर पुल निर्माणमा चाहिँ हामी गएका थियौँ,
हो, आज आफ्नो बाबाको बिहे त देख्नुभयो, त्यसको सम्मान पनि पाउनुभयो होइन?
पाइयो, खुसी लागेको छ एकदम।
माननीय ज्यूलाई के भन्न चाहनुहुन्छ?
माननीयज्यूलाई धन्यवाद छ। अब उहाँको भिजनलाई हामी सपोर्ट गर्नेछौँ। राम्रो कामको लागि हामी जहिले पनि सपोर्ट गरिरहनेछौँ।
ल एकदम होइन?
अघि बढ्नुहोस्।
ल हेर्नु होला यतिखेर चाहिँ धन सर यहाँ हुनुहुन्छ। सर नमस्कार, अनि के गर्दै हुनुहुन्छ तपाईँ त अबिरमाला टिका सिका खदा लाएर बसिरहनु भएको छ, के को सम्मान पाउनुभयो?
नमस्कार भाइ। खदा यसो छ, यो अब हामी चाहिँ सुदूर पूर्वको मान्छे सुदूर पश्चिममा गएर चाहिँ दार्चुलाको दुमलिङ दुम्लिङ खोला भन्नेमा एउटा अब पुल, झोलुङ्गे पुल निर्माणमा गएको थियौँ। त्यसैको लागि चाहिँ हाम्रो माननीयज्यू र हाम्रो ऊबाट चाहिँ हाम्रो साथीहरूबाट हामीलाई सम्मान गरिएको हो भनौँ न।
तपाईँहरूको कामलाई माननीयज्यूले सम्मान गर्नुभयो होइन,
हाम्रो मनोबल पनि बढाइदिनु भएको हो, हामीलाई सम्मान पनि गर्नुभएको एकदमै।
कति खुसी हुनुहुन्छ? माननीयज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। जुन ठाउँमा तपाईँको यो एउटा भिजन नभएको हुन्थ्यो भने हामी कल्पनामा पनि पुग्ने थिएनौँ। तपाईँको कारणले गर्दा त्यो ठाउँमा पुग्न पायौँ र सम्मान पनि गर्नुभयो, हाम्रो मनोबल बढाइदिनु भयो। यसमै तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम एकदम। र यतिखेर यहाँ हाम्रो कान्छी श्रमदाताज्यू पनि हुनुहुन्छ। नमस्कार, आज यहाँनिर धरानको ग्रिन टीमा आउनु भएको छ, के को विशेषले आउनुभयो तपाईँ आज यहाँ?
नमस्ते। आज चाहिँ हामी दार्चुला गएर श्रमदान गर्नेहरूलाई चाहिँ प्रमाणपत्र र टी-सर्ट वितरण गर्ने कार्यक्रम रहेछ, त्यसै कारणले हामी यहाँ आएको।
त्यही भएर तपाईँहरू यहाँ आउनुभयो होइन?
हजुर।
र माननीय ज्यूलाई चाहिँ यतिखेर चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
उहाँलाई म श्रम पिताको रूपमा सम्झिन चाहन्छु। उहाँले गर्दा नै हामी आज पूर्वको मान्छे पश्चिममा गएर श्रम दार्चुलामा गएर हामीले पुल बनाउन पायौँ। वहाँनिर एकदमै कठिन थियो, तुइनबाट तर्नुपर्ने अवस्था थियो। त्यसमा हामीले श्रमपिता हर्क साम्पाङज्यूकै कारणले गर्दाखेरि आज पुल निर्माण भइसकेको छ। एकदमै राम्रो तरिकाले बुझ्छु म उहाँहरूलाई।
एकदम खुसी हुनुहुन्छ होइन? र तपाईँहरूको कामलाई चाहिँ अहिले माननीय ज्यूलाई चाहिँ बुझ्नुभयो, सम्मान गर्नुभएको छ होइन?
हजुर, धन्यवाद।
ल हस्, धन्यवाद। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यसरी उहाँहरू फोटो खिच्दै हुनुहुन्छ श्रमदाताज्यूहरू। आज विशेष गरी हेर्नु होला दर्शक महानुभावहरू, यो कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि देश चाहिँ कसरी विकास हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट भएको छ दर्शक महानुभावहरू। र हेर्नुहोला, यतिखेर चाहिँ हाम्रो जेसिका म्याम यता आउनुहोस् थोरै, उहाँसँग पनि थोरै दुई चार शब्द विशेष आज श्रमदाताज्यूहरूसँग चाहिँ म कुराकानी गरिरहेको छु। र यतिखेर चाहिँ हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ, एकदम कडा जल्दो बल्दो श्रमदाता हुनुहुन्छ जेसिकाजी। उहाँ चाहिँ अबिरमाला र यो प्रमाणपत्र बोकेर बसिरहनु भएको छ। के हो खासमा आज तपाईँले के हो?
हाम्रो दार्चुलाको पुल बनाएको एकदम सफलता भयो। त्यसैको लागि चाहिँ हामीलाई सम्मान गर्नुभएको हाम्रो हर्क साम्पाङ माननीयज्यूले। हजुर, एकदम खुसी छु।
कतिको खुसी हुनुहुन्छ?
हामीले जुन चिताएको कुराको थियो त्यो चिताएको कुरा सफलता भयो। सफलता हुँदाखेरि हामी एकदम खुसी छु, ह्याप्पी छु, म खुसी छु।
खुसी हुनुहुन्छ होइन? तपाईँको कामलाई चाहिँ मानवजीले मूल्याङ्कन गर्यो नि त होइन?
हजुर हजुर हजुर। हामी श्रमदाता हो। हामी श्रमदाता चाहिँ कामको विषयमा चाहिँ पछि चाहिँ हट्दैनौँ, अगाडि नै बढ्छौँ। त्यसैले हामी चाहिँ खुसी नै छौँ काम गर्नु पाउँदाखेरि पनि।
र तपाईँहरूले चाहिँ आफ्नो कामको सम्मान पाइसक्नुभयो होइन? र विशेष विरोधीहरूलाई चाहिँ यहीँबाट के भन्न चाहनुहुन्छ हेर्नु त?
विरोधीहरूलाई पनि विरोध गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। कति राम्रो है आम्मामा यो।
किनभने उहाँहरूले विरोध नगरेसम्म नै हाम्रो पनि त नाम कमिँदैन नि त। त्यसैले उहाँलाई पनि म चाहिँ यसो छेउमा भएको भए चाहिँ अब खदा पनि लगाइदिन्थेँ भन्ने चाहिँ अलिकति चाहना थियो मेरो पनि।
जुन माननीयज्यूले पनि अघि भन्दै हुनुहुन्थ्यो विरोधीहरूले एउटा खदा र एउटा प्रमाणपत्र छुट्टै दिएको छु भने तपाईँले पनि त्यही शब्द प्रयोग गर्दै हुनुहुन्छ।
किनभने हजुर, हामी चाहिँ कस्तो भने विरोधीहरू जति नै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब गाली बोल्नु चाहिँ उहाँहरूले सिकेर आउनुभएको होला। हामीले चाहिँ त्यो गाली चाहिँ हामीले चाहिँ बोलेर चाहिँ काम गर्ने मान्छेलाई चाहिँ हामी चाहिँ गाली चाहिँ गर्दैनौँ, बरु धन्यवाद चाहिँ दिन्छौँ काम गर्नेलाई पनि। तर उहाँहरूले चाहिँ हामी काम गर्दाखेरि उहाँहरूले गाली गर्नुहुन्छ भने त्यसमा हामी केही पनि नराम्रो शब्द चाहिँ बोल्दैनौँ, बरु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस् त।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँ फोटो सेसन पनि यहाँ खिचिरहनु भएको छ। ट्याक्कै हेर्नु होला यतिखेर हेर्नु होला। अह दाइ, आज सम्मान पाउनुभयो माननीय ज्यूको हातबाट चाहिँ तपाईँहरूको कामलाई मूल्याङ्कन गरियो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम हामी चाहिँ खुसीमा हामीले होइन त्यस्तो ठाउँमा चाहिँ हामीले त्यत्रो लट्ठा तान्यौँ होइन, चिप्लेर लड्यौँ पनि है, लड्दै पड्दै भए पनि हामी चाहिँ काम गरेर सफलता हामीले चाहिँ होइन सक्सेस बनाएर आयौँ होइन। त्यसमा चाहिँ हामीले यसरी प्रमाणपत्र पाउँदा खुसी लाग्छ, किनभने यो प्रमाणपत्र भयो भने चाहिँ हामीलाई नि अरूलाई पनि हामीले धम्की दिन सकिन्छ क्या। तिमीले उहाँ दार्जिलिङमा गएर के छ तिमीहरूको प्रमाण भन्छ, हाम्रो प्रमाण हेर, यही हो हाम्रो प्रमाण। अहिले यत्रो संसार हामीले कुनै ठाउँमा दार्चुला भन्ने नाम मात्र सुनेको थिएनौँ, दार्चुला जस्तो ठाउँमा हामीले चाहिँ गएर हामीले लट्ठा तानेर हामीले पुल बनाएर सक्यौँ होइन। त्यही हामीले यो प्रमाणपत्र ल्याएर भनेर हामीले चाहिँ खडा गर्नु सक्छौँ यति भयो भने, त्यही भएर खुसी लाग्छ हामीलाई।
र आज माननीय ज्यूलाई कसरी सम्झिन चाहनुहुन्छ यतिखेर?
माननीयज्यूलाई त हामी धेरै धेरै धन्यवाद। अब माननीयज्यूले हामीले होइन, अब हामी त्यत्रो हामीले लट्ठा तानेर बिर्सिसकेको थियौँ होइन, उहाँ फेरि उहाँले सम्झाइदिएर हामी सबैलाई जनालाई एकजुट बनाइदिनु भयो होइन।
हर्क सर
हामी झापादेखि महाकालीसम्मको सारैजना सबैजनालाई मिलाइदिनु भयो। यसरी भेट्न पाउँदाखेरि एकदम खुसी लाग्यो क्या।
एकदम खुसी हुनुहुन्छ होइन?
हजुर एकदम खुसी।
हस्, धन्यवाद।
हस् हजुर।
ल तपाईँहरूले देखिरहनु भएको छ यता झापादेखि आउनु भएको कान्छी श्रमदाता यहाँ उहाँ पनि हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
हजुर एकदम।
र आज तपाईँ झापादेखि यो धरानमा आउनुभयो, किन आउनुभयो विशेष भन्नु न। ल हेर्नु, उहाँ लजाउनु भएको छ। यतिखेर हाम्रो यता अर्को झापादेखि नाना पनि हुनुहुन्छ। नाना नमस्कार, आज तपाईँहरू यहाँ धरानमा आउनु भएको छ, के गर्नु विशेष आउनुभएको?
किनभने नि हामीले यो इतिहास लेखेको थियौँ, त्यसैले।
तपाईँहरूको कामलाई मूल्याङ्कन गर्यो यतिखेर होइन? माननीयज्यूको हातबाट पनि सम्मान थापिसक्नुभयो।
थापिसक्यो।
माननीयज्यूलाई कसरी सम्झिनुहुन्छ यतिखेर?
उहाँ भनेको भगवान् सरह हो, उहाँ चाहिँ हाम्रो श्रम पिता चाहिँ
तपाईँहरूको लागि भगवान् भएर आउनुभयो होइन?
एकदम एकदम।
हस्, धन्यवाद। र यतिखेर हाम्रो यता नाना पनि हुनुहुन्छ। नाना नमस्कार, सेवा आराम हुनुहुन्छ होइन?
नमस्कार भाइ, आरामै।
आज माननीयज्यूको हातबाट सम्मान थाप्नुभयो, माननीयज्यूलाई कसरी सम्झिनुहुन्छ?
हामी चाहिँ अब उहाँलाई धेरै धेरै धन्यवाद हामी तर्फबाट पनि होइन। र उहाँ चाहिँ अब एकदम राम्रो, अहिलेको माननीयमा हामीले चाहिँ अब राम्रो लाग्छ उहाँलाई होइन। एकदम अब देशभक्ति भनौँ होइन, त्यस्तै राम्रै लाग्छ हामीलाई।
राम्रो लाग्छ होइन? हस्, धन्यवाद।
हस् हस्।
ल तपाईँहरूले देखिहाल्नुभयो होला हाम्रो माननीयज्यूलाई चाहिँ सम्पूर्ण श्रमदाता ज्यूहरूले विशेष र हाम्रो यहाँ नवीन दाई पनि हुनुहुन्छ। दाई नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार, म भर्खर काठमाडौँबाट यो आज दार्चुलाको सम्मान पत्र दिने रहेछ, त्यही भएर आइपुगेको म।
के सम्मान थापिसक्नुभयो?
मैले थापेँ
खै त टिका सिकी केही त छैन त।
टिका त अब भरे भोलि लगाउँला। हाम्रो जहिले तहिले हामी यो नेपालमा स्वतन्त्र र शान्त वातावरणमा ल्याउँछौँ र यो देश बनाउँछौँ, त्यो दिन चाहिँ टिका थाप्ने हो।
भनेपछि आज तपाईँहरूको कामलाई चाहिँ माननीयज्यूले चाहिँ मूल्याङ्कन गर्नुभयो, त्यसकै सम्मान दिनुभएको छ, यसलाई कसरी लिन चाहनुहुन्छ? माननीयज्यूलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ?
अब म माननीयजीलाई त भनौँ न, हामी सम्पूर्ण श्रमदाताले त्यो सम्मान हामीहरूले परिकल्पना पनि गरेको थिएनौँ कि त्योभन्दा अझै हामी ज्यादा सम्मान दिन्छौँ उहाँलाई। किन भन्दा आज सुदूरपूर्वबाट गएर सुदूरपश्चिममा जुन दार्चुलापुर निर्माण भयो नि, त्यो निर्माण हुनु भनेको चाहिँ आज हामी श्रम संस्कृति पार्टीका माननीय केन्द्रीय अध्यक्ष हर्क साम्पाङले त्यो सपना नदेखेको भए हाम्रो बाजे बज्यू आमा बाउले पनि सोचेको थिएन कि कसैले सोचेको थिएन, 3-4 पुस्ताले पनि सोचेको थिएन। त्यो ठाउँमा पुग्नु भनेको चाहिँ एउटा हर्क साम्पाङको भिजन, हर्क साम्पाङको सिद्धान्तले गर्दा त्यो ठाउँमा हामी पुग्यौँ। आज सारा नेपालीलाई उहाँले दार्चुला पनि रहेछ भन्ने ठाउँ देखाइदिनु भयो नि। उहाँलाई चाहिँ म आत्मा र मेरो व्यक्तिगत तर्फबाट आत्मा र हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आउने दिनहरूमा उहाँले यस्तै विकट ठाउँहरू, पहाडहरू, विकट ठाउँहरूमा उहाँले यस्तो कामहरूलाई अगाडि बढाउन हुन म उहाँलाई सुझाव सल्लाह पनि दिन्छु। किन भन्दा हाम्रो सहर त बनिसकेको छ आदि जस्तो अब दुर्गम विकट दुर्गम पहाडहरू छ, त्यो ठाउँमा कुनै ठाउँमा बाटोघाटो पुगेको छैन, कुनै ठाउँमा टेलिफोन पुगेको छैन है, धेरै असुविधाहरू छ, गाडीहरू पुगेको छैन। त्यो असुविधा भएको ठाउँमा चाहिँ हर्क साम्पाङले फेरि एउटा कुनै न कुनै भिजन लिएर त्यो ठाउँमा फेरि आह्वान गर्नुभयो भने हामी तयार छौँ जान, एकदम तयार छौँ।
तयार हुनुहुन्छ तपाईँहरू होइन? र तपाईँहरूले त्यो काम सुरु गर्नुभन्दा अगाडिदेखि नै तपाईँहरूलाई विरोध आइरहेको थियो र विरोध गर्दा गर्दै तपाईँहरूले 85 दिनमा पुल निर्माण गरेर सम्पन्न गर्नुभयो र तपाईँहरूको कामलाई पनि यतिखेर मूल्याङ्कन गरेर माननीयज्यूले सम्मान पनि गरिसक्नु भएको छ। र यतिखेर चाहिँ विरोधीहरू, जुन विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले विरोधीलाई म के भन्न चाहन्छु भने अहिले पनि विरोध गरिरहेको छ, अहिले पनि बनेर आइसकेपछि पनि विरोध गरिरहेछ। उहाँहरूले यो जनता, यो देशप्रति र हाम्रा विकट विकट पहाडी जिल्ला दुर्गमहरूमा चाहिँ उहाँहरूले कुनै पनि विकास भयो भने त्यो विकास हेर्न चाहनुहुन्न क्या उहाँहरूले। त्यो ठाउँलाई चाहिँ जहिले तहिले उहाँहरूले विकास नहोस्, त्यो ठाउँ चाहिँ केही नहोस्, गाडी नपुगोस्, टेलिफोन नपुगोस् भन्ने सोचका जुन खराने ग्याङ, घन्टे ग्याङहरू छ नि, यिनीहरूले चाहिँ गाली गरेको। अब फेरि यिनीहरूले गाली गर्नु चाहिँ के रहेछ भने मैले रहस्य बुझेको छु है सानो है। यिनीहरूले गाली गर्नु भने चाहिँ अब हेर्नुहोस्, बेरोजगार छ नेपालमा अहिले है, बेरोजगार भइसकेपछि रोजगार छैन कि रोजगारको लागि खाडी मुलुक जानु पर्यो, होइन भने त रोजगार छैन। अनि बालेन सरकार, यो राजसभाको 2/3 नजिकको सरकारले रोजगार दिन्छु भनेर 20 लाखलाई रोजगार दिन्छु भने त्यो रोजगार पनि दिएन। अनि नदिएपछि त यिनीहरूले अर्को काम दिएछ क्या फेरि, अर्को समूहलाई गाली गरोस् खराने ग्याङ र घन्टे ग्याङले, अनि उनीहरूलाई चाहिँ महिनाको 30देखि लिएर 35,000 दिँदो रहेछ है। अब हामी के गाली गर्नको लागि म तपाईँलाई यो सबुतसहित भनिरहेको छु है, त्यो जुन गाली गर्ने भाइहरूले के भनौँ भने हामीलाई त गाली गर्न मन थिएन है, मन नभए नभए पनि हामीले गाली गर्नु परेको छ है।
गाली गर्नुको लागि।
किन भन्दाखेरि चाहिँ अब घर परिवार आफ्नो शरीर त पाल्नु पऱ्यो नि त, अनि त्यसको लागि त अब कि खाडी मुलुक जानु पऱ्यो, होइन भने त यहाँ गाली गरेर भए पनि कमाएर त घर परिवार छोराछोरी त पाल्नु पऱ्यो नि आफ्नो घर परिवार। त्यो भएर पनि उहाँहरूले गाली गर्नुभएको रहेछ। उहाँहरूलाई हामी के भन्दा उहाँहरूको घर परिवारको पेट भरिन्छ, फ्यामिलीको पेट भरिन्छ, उहाँहरू खाना पाउनुहुन्छ भने उहाँहरूले गाली गरेको हामीहरूलाई सम्मान हो, हामी उहाँहरूलाई गाली गर्दैनौँ।
भनेपछि रासपा सरकारले हर्क साम्पाङलाई गाली गर्ने पैसा दिँदो रहेछ।
हो, कन्फर्म हो यो। फेरि 35देखि लिएर 40 हजारसम्म तलब दिँदो रहेछ एकजनालाई, एक महिनाको बराबर है।
कति भन्नुभयो, कति पो दिन्छ अरे? एक महिनाको बराबर कि कसो? तपाईँले त अनि भित्री रहस्य खोलिदिनु भयो, कसरी?
यो भित्री रहस्य मैले भन्दा अगाडि एउटा काठमाडौँतिर कि कतातिरको दिदी अथवा बहिनी हो, उहाँले स्वयं जसले गाली गर्यो त्यही व्यक्तिसँग सोद्धाखेरि दिदी आफन्त मान्छे रहेछ, दिदी के गर्नु, आफ्नो पेट छ, काम छैन, यो देशमा जागिर छैन, अब यो देशमा जागिर पाउनको लागि कि आफन्त मान्छेहरू हुनु पर्यो है, त्यो नभएको कारणले आज हर्क साम्पाङलाई गाली गर्दा पनि मैले 30-35 हजार रुपियाँ कमाउँछु, मेरो घर परिवार पाल्छु दिदी, के गर्नु मैले, मलाई हृदयदेखि त गाली गर्न मन थिएन भनेर उहाँले स्वयं भन्नुभएको छ क्या।
उहाँले आफ्नो परिवार पार्नको लागि अहिले देशप्रेमी युवालाई चाहिँ गाली गर्दै हुनुहुन्छ।
हो, त्यो सिकाउने गुरु चाहिँ फेरि राजसभा घन्टे र खरानी ग्रुपहरू, यिनीहरू देश बनाउने होइन, यिनीहरू देशद्रोहीहरू हो। आज आएर हर्क साम्पाङले ढुङ्गा भन्दा देश बन्छ, हर्क साम्पाङले गैँती बेल्चा चलाउँदा देश बन्छ भन्नेहरू आज हिजो छाडी अस्तिको शनिबार इटहरीबाट राजसभाले सरसफाइ कार्यक्रम सुरु गरेको हो किन, श्रमदाता अभियान। हर्क साम्पाङलाई त फलो गर्नु पर्दो रहेछ, हर्क साम्पाङको सिद्धान्तलाई भन्ने कुराहरू त उहाँहरूले बुझ्नुभयो नि त। अब हर्क साम्पाङको बाटोमा लाग्दै हुनुहुन्छ, बालेनजी लाग्दै हुनुहुन्छ, सोडिम वाग्लेजीहरू लाग्दै हुनुहुन्छ, अब सबै राजसभाका सभासद जति पनि हुनुहुन्छ नि उहाँहरू हर्कको बाटोमा लागेर उहाँहरू हर्कसँगै मिलेर यो देशलाई निर्माण गर्न चाहनुहुन्छ। लास्टमा हर्क सिद्धान्त, हर्कवादलाई र श्रमलाई पक्रिनै पर्छ भन्ने उहाँहरूलाई डिक्लियर थाहा भइसक्यो क्या।
भनेपछि रासपा सरकारलाई पनि हर्कवाद सिद्धान्त फलो गर्न सुरु गरिसके।
तपाईँले गरिसक्यो भन्नुहुन्छ। तपाईँको संसद भवनदेखि होइन, उपसभामुख रुबी कुमारी ठाकुर संसदहरू आएर पुरा झाडु लगाएको चाहिँ के कारणले लगाएको भन्दा त हर्कवादलाई पछ्याएको हो नि त। सत्य तथ्य र यो देशलाई माया गर्ने, यो भूमिलाई माया गर्ने, सुकुम्बासी अव्यवस्थित कृषक मजदुर चालकहरूको सबै हकितमा बोल्ने त एकजना मात्रै नेता हुनुहुँदो रहेछ त। को भन्दाखेरि त्यो त हर्क साम्पाङ मात्रै हो, नत्र कुनै मुला नेताहरूले देखाओस् त, कुनै मजदुरको लागि बोलेको छ, काङ्ग्रेसले बोलेको छ, एमाले बोलेको छ, नेपाल कम्युनिस्ट पार्टी संयुक्तले बोलेको छ, राजसभाले बोलेको छ। यी साला त चोरहरू हो, सहकारी ठगहरू उनीहरू नै। राजसभाको जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँ सहकारी ठग हो। उहाँ सहकारी ठग होइन भने उहाँले दुई तिहाई नजिकको सरकार बनाइसक्नु भएको छ। अहिले तपाईँ उहाँ राजसभाको सभापति पनि हुनुहुन्छ, किन चाहिँ उहाँले अहिले छवि रवि जीवीलाई चाहिँ यहाँनिर सहकारी ठगलाई चाहिँ निकाल्न सक्नुभएको छैन? नसक्नु गर्छ त उहाँ भन्दा ठग त। भोलि त उहाँ त फस्नुहुन्छ। यति सरकारले, बालेन सरकारले यति छानबिन गरेर आफ्नो सभापतिलाई पनि सहकारी पीडितहरूको र उसको छानबिन गर्यो भने अवश्य पनि रवि लामिछाने जेलमा हुन्छ। हिजो जेल तोडेर आएको हो किन? कसले निकालेको त जेल तोडेर? त्यो राजसभाका घन्टे र खरानी ग्याङहरूले दुनियाँ कैदीबन्दीलाई भगाएर राजसभाको सभापतिलाई निकालेको हो किन? उसको निक्लिने केही थियो, फेरि गएर स्वाट्ट छिरेको। दुधको साँची बिरालो हुन खोजेको होला कि? कदापि नेपाली जनताले मान्ने छैन। रविजी, तपाईँको अझै मुद्दा अमेरिकामा दुईवटा मुद्दा बाँकी छ, फैसला भएको छैन है। त्यस कारणले तपाईँ सम्पूर्ण क्लियर हुनुहोस्। तपाईँ यति सरकारी ठग्नु हुनुहुन्न भने, सरकारीको पैसा खानुभएको छैन भने तपाईँले किन मेरो भागको म 2 करोड 70 लाख तिर्छु भन्नुभयो? नखाइ त सिकै तिर्छ मान्छेले, उहाँ ठगै हो। म यही मिडिया मार्फत भन्छु, रवि लामिछाने सरकारी ठगो ठगो ठगो, सरकारी पीडितको ठगो होइन भने उहाँको दुई तिहाईको सरकारको सरकार थियो नि त। के विदेशबाट ऋण लिएर सरकारी पीडितहरूको ऋण तिर्ने हो? यहाँ हामी नेपाली जनताले ऋण बोक्ने हो? जो सरकारी लुट्नेहरू छ, सरकारी धुत्नेहरू छ, तिनीहरूबाट असुल गरेर तिनीहरूको जग्गा जमिन जे छ जफत गरेर त्यसबाट तिर्नुपर्छ। सरकारी जुन ऋण लिएर र हामीले दिएको करबाट तिर्न पाइँदैन, त्यो हामीहरूलाई मान्य हुने छैन है। भोलि हामीले दिएको करबाट तिर्छ भने फेरि राष्ट्रसभाको विरुद्धबाट पनि हामी आन्दोलन गर्नेछौँ, सडकबाट गर्नेछौँ।
तपाईँहरू
किन भन्दा हामीले दिएको कर भनेको देश बनाउन दिएको हो, विगत ठाउँहरू पुलहरू बाटोघाटो बनाउन दिएको। हामीहरूले सरकारी पीडितलाई हामीले खाएको होइन, हामीले दिएको करले तिर्नु छैन। जसले खाएको छ छानबिन गरेर सत्य तथ्य पत्तो लगाएर
सरकारको पैसा होइन, जसले खाएको उसले तिर्नु पर्नु भन्नुभएको।
हो सरकारको होइन, जनताको पैसा तिर्ने होइन, के को सरकारको?
तपाईँ के भएको सरकार? सरकारले कहाँबाट ल्याउँछ पैसा?
भनेपछि जनताको पैसा तिर्नु पर्यो होइन?
जनताको पैसा, जनताले अहिले जुन कर तिर्दैछ त्यो पैसाबाट यति सरकारी पीडितलाई ऋण, त्यो ऋण बापत पैसा तिरिन्छ भने हामीहरूलाई मान्य छैन।
सरकारबाट छैन भनेपछि जसले खाएको उसैले आफ्नो व्यक्तिगत तिर्नु पर्यो।
ओ तिर्नु, मैले खाएँ भने के तपाईँलाई तिर्न लाउनु? मैले ऋण खाएँ उहाँको, के तपाईँलाई तिर्न लाउँदा मिल्छ?
मिल्दैन त, गलत गलत हो त,
कि तपाईँको घरकोबाट तिर्नुहुन्छ मान्छेलाई भनेर? मैले खाएको त मैले तिर्नुपर्छ।
त्यो त गलत भयो।
यति हिम्मत छ सरकार, यति दुई तिहाई सरकारको नजिक छ, यति सुदन गुरुङ अथवा बालेन शाहलाई म यहीँबाट चेतावनी दिन चाहन्छु, कुनै हालतले पनि जनताले दिएको करबाट सरकारी पीडितको पैसा तिर्न पाइँदैन। यदि तपाईँहरू सत्य र सत्यवादी हुनुहुन्छ र जनताप्रति माया छ भने तपाईँहरूले जो सरकारी पीडित छ र जसले सरकारी पीडितको पैसा खाएको छ त्यही व्यक्तिसँग उठाएर तिनीहरूको सम्पत्ति जफत, सरकारी जफत गरेर त्यहाँबाट तिर्न म उहाँलाई सचेतना गराउन चाहन्छु।
र अन्त्यमा के भन्न चाहनुहुन्छ आम नेपाली जनतालाई
अन्त्यमा आम नेपाली जनताहरूलाई मैले सानो कुरा गर्न चाहन्छु। अहिले जुन हाम्रो रात्रि सेवा बसहरू चल्छ नि, धरान, काठमाडौँ, काँकरभिट्टा, विराटनगर, काठमाडौँ, अहिले जति पनि हाम्रा त्यो होटेलहरू छ नि, त्यो होटेलहरूमा नेपालमै नसुनेको एउटा समोसाको दाम 100 रुपियाँको मैले सुनेर हिजो मैले 100 रुपियाँको समोसा सुनेर 100 रुपियाँको आएको छु यात्रा गर्दा बाटोमा।
यात्रा गर्दा बाटोमा?
अनि खानामा त्यति नै यिनीहरूले हामीहरूलाई जति पनि व्यवसायी छ, दोकान व्यवसायीहरू, खानामा हामीहरूलाई लुटेको छ यिनीहरूले। एउटा खानाको 450 रुपियाँ तिरेर नेपालमा खाना खाइन्छ भने त लुटेको हो कि जनतालाई? यसरी जनतालाई लुट्न पाइँदैन। व्यापारीहरूले पनि म यहीँबाट भन्न चाहन्छु, व्यापारीहरूले जनतालाई लुट्छ भने त्यो व्यापारीहरूलाई पनि हामी छोडिँदैन। 150 रुपियाँ खानालाई 450 र 350 लिने के अधिकार छ तिनीहरूको? कि बालेन सरकारले सिकाएको? तपाईँहरू पनि काठमाडौँ भ्रमण त गर्नुहुन्छ होला नि, तपाईँले नि बाटोमा त खानुभएको होला नि। खानाको रेट के छ थाहा छ कि छैन? खसीको मासु भात 450 अरे, अल्लो पानी खल्लो जल खाबुडी तातो भोल झोल भने जस्तो। के हामीहरू नेपाली जनतालाई लुट्न बसेको यो सरकार? जेमा पनि लुट्ने, महँगी बढाउने, होटेलमा गयो खाना गयो त्यहाँ लुट्ने, धरानमा 150 रुपियाँ खाना पाउँछ, मासु भात खाना पाउँछ भने त्यो बाटोमा तपाईँको 450 350 तिरेर अहिले हामी पेसेन्जरहरू थला परिरहेको छ। हामीहरूलाई अत्याचार र भ्रष्टाचार गरिएको छ, हामीमाथि हामीहरूलाई असुल गरिएको छ त्यो खानामा। त्यसो गर्न पाइन्छ?
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। तपाईँले मलाई दुई शब्द राख्न दिनुभएकोमा हाम्रो सुरज राई भाइलाई, किन भन्दा उहाँले हामीहरू जुन शब्दहरू संसारभरि पुर्याइदिनु भएको छ, जुन अहिले मैले आवाज उठाएँ, जुन हाम्रो रात्रिकाली बसहरू, नाइट बसहरू चल्छ, त्यो ठाउँमा चाहिँ बालेन सरकार र सुदन गुरुङले अवलोकन गरेर त्यो भाउहरूलाई चाहिँ के कसरी चल्दैछ, कसरी चल्दैछ, नेपाली जनताहरूको ढाड किन सेकिँदैछ भनेर अवलोकन गरेर कारवाही गर्नमा माग गर्दछु। यहीँबाट सुदन गुरुङलाई कारवाही गर्नमा।
हस्, धन्यवाद।